जापानमा बस्नु भएको छ, हजुरहरू स्पेसल्ली डिपेन्डेन्ट स्टुडेन्ट हुनुहुन्छ भने हजुरहरूको लागि काम गर्ने तरिकामा फरक आएको छ, एकदम खुसीको खबर आएको छ है त। अहिलेसम्म हजुरहरूले एक वर्षमा 103 मानभन्दा कम कमाउनु पर्थ्यो हजुरहरूले ट्याक्स नतिरिकन। एक सय यानि कि 103 मानभित्र कमाउनु भयो भने हजुरहरूले ट्याक्स तिर्नु पर्थेन। अब चाहिँ त्यसलाई बढाएर 178 मानमा पुगाएको छ। हजुरहरूले अब वर्षै पछि 178 मानसम्म कमाउनु भयो भने ट्याक्स तिर्नु पर्दैन जापान सरकारलाई भनेर सहमति भएको छ। अब छिटै नै लागू हुने भनेर भनिएको छ है त। हजुरहरूले अहिलेसम्म नान्तोनाको लगभग कति मानसम्म कमाउनु भएको छ वर्षेनी त, महिनाको हिसाब नभएर एक वर्षमा लगभग कतिसम्म कमाउनु भएको छ, 103 मान खोएरू भनेको प्लस हुने मान्छेहरू धेरै नै हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ एकदम खुसीको खबर हुन गइरहेको छ। 178 मानसम्म कमाउँदा पनि हजुरहरूले ट्याक्स तिर्नु पर्दैन अब जापानमा। यो विदेशीको लागि अफकोर्स होइन, जापानमा बस्ने जापानिजहरूको लागि हरेकको लागि हो। त्यसैले धेरैजनाको लागि खुसीको खबर हुन गइरहेको छ। महँगी बढ्दै गएको बेलामा सबैलाई राहत मिलोस्। सबैले धेरै काम गर्नुहोला, सबैले धेरै कमाउनु होला अनि सबै धनी हुनुहोला है त।